पेटमा हुर्किँदै गरेको बच्चा छ, घरको अवस्था एउटा सानो झुप्रो छ। मामाले जबरजस्ती गरेको त धेरै महिना भइसकेछ नि, 6 महिना भइसकेछ होइन। स्कुलमा चाहिँ तपाईँलाई यो कुरा चाहिँ कसले सोध्नुभयो?
सोध्नु भएन, मिसले चाहिँ थाहा भन्नुभएको अरे।
मिसले चाहिँ?
के
मिसले तपाईँलाई सोध्नुभयो?
सोध्नु भएन।
ए, अनि अरू कसले सोध्यो त? यहाँको दिदीबहिनीहरू आमाहरूले सोध्नुभयो?
दिदी बहिनीले सोध्नु भएन, पहिला सोध्नु भएको।
ए, उहाँले सोध्नुभयो।
हो
अनि उहाँले सोद्धाखेरि तपाईँले यही भन्नुभयो?
हो
तपाईँले हुँदैन भनेर भागेर निस्किनु पर्दैन तपाईँ त्यति बेला? भाग्नु दिनु भएन कि क्या हो?
हो
भाग्नु दिनु भएन?
हो।
दर्शकवृन्द, जुन आफ्नै मामाले आफ्नै भान्जीलाई जबरजस्ती करणी गरेपछि अहिले भान्जीको पेटमा 6 महिनाको बच्चा हुर्किरहेको छ, भान्जीको अवस्था बिजोग छ भने मामा चाहिँ अहिले फरार रहेको कुरा चाहिँ यहाँका स्थानीयवासीले गर्नुभएको छ। सेम मामाकै उमेर पुगेका बुवा हुनुहुन्छ यहाँ, उहाँलाई म यो कुरा सोध्न चाहन्छु है।
हजुर हजुर,
बुवा नमस्ते छ हजुरलाई।
नमस्ते हजुर।
जस्तो 71 वर्षको जयबहादुर राई होइन, तपाईँ सँगसँगैको उमेरको?
हजुर हजुर, सँगसँगै हो, सँगसँगै। तर म
हजुर,
8 महिनाको कान्छो म, वैशाखको वैशाख चिन्छु नि होइन, यहाँ यहीँ यहाँ मास्तिर नि म।
तपाईँ राम्रोसँग चिन्नुहुन्छ यो यहाँ मास्तिरको घर होइन? त्यो सुन्नु न, अब तपाईँसँगैको मान्छे, तपाईँको पनि भाना भान्जी होला, तपाईँको पनि नाता नातिना होला होइन?
हजुर हजुर होला,
तपाईँ भनेको एउटा बुढो पाएको बुवा हुनुहुन्छ, सबैले सम्मान गर्छ, तर यस्तै बुढापाका बुवाले यस्तो हरकत गर्न सक्छ?
हजुर हजुर। एकदम यो नराम्रो, यो एकदम हामीलाई नै नराम्रो लाग्छ कि हामीले अब पत्तै नपाएको कि अब नानी उसैको घरमा गएर अब घाँसपात गरिदिने, सुँगुर चारो गरिदिने, उसलाई माम पकाइदिने होइन, खाना पनि पकाइदिने, अथवा यहाँको नानी हाम्रो भदैनी बुहारी जे जे अब जे पर्छ हो, मकै पो पिन्दै, मकै भनौँ चारो पो पकाइदिए गर्ने, उनीहरू के उसले काम लाउने, उसको श्रीमती पनि त्यस्तो मजाले उसले काम लाउने, उसको भनौँ नन्दा हो कि नन्दा त हो त, काम लाउने।
हजुर, खाना पनि पकाइदिने। हजुर, अँ अँ हजुर, अँ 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 हजुर हजुर हजुर, ए अँ अँ अँ
त्यो माथि अब ऊ उँधो अब कता जग्गा किन उँधो बस्यो होइन, अनि उँधो गयो ऊ, अनि पछि अब बसाइ सरो मकै
हजुर, उनीहरू धरान बसाइ सर्यो। अनि यहाँ जुन जयबहादुर भन्ने मान्छे चाहिँ यहाँ एक्लै आएको हो?
एक्लै आएर मकै भाँच्दाखेरिको यो कुरो रहेछ होइन।
ए अँ अँ,
मकै भाँच्दाखेरिको अब यहाँ हाम्रो भदैले पनि अब मकै भाँच्दै उठाउने बेला खेताला भनेछ, खेताला अब नानी गयो होइन, नानी गयो सघाउनुको लागि त्यसरी
मकै बाली उठाउने बेला। हजुर, अँ अँ सघाउनको लागि। हजुर, अनि त्यही अब मामा, बुढो भएको मामालाई खाना पनि पकाइदिने त्यही भान्जीले।
त्यही भान्जीले
अह, अनि अघि चाहिँ दिदीले भन्नुभयो मामाले छुट्टै के अरे ओछ्यान लाउनु भएको थियो अरे होइन, भान्जीले पनि छुट्टै ओछ्यान लाउनु भएको थियो अरे, तर बुढो मामा त जबरजस्ती गयो अरे।
हो
देख्दाखेरि तपाईँ जस्तै देखिनु बुढो हुनुहुन्थ्यो कि तपाईँ अलिकति?
होइन, ऊ त अलिक खानदानको मान्छे, अलिक रिसापुठे छ नि ऊ त, भर्खरकै देखिन्छ नि।
ए, अलिकति भर्खरकै देखिन्छ।
अब म त अलिक दुःख मान्छे होइन, दुखिया मान्छे, ऊ त अलिक खानदानको जस्तो मान्छे, अलिक रिसापुठे देखिन्छ नि ऊ त।
हजुर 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 हजुर। ए, अनि यो गाउँमा चाहिँ अघि दाइले भन्नुभएको थियो अलिकति बुद्धिजीवी पनि हुनुहुन्थ्यो अरे हौ उहाँ।
बुद्धिजीवी अथवा स्कुलको केही यस्ता हो ती हैठै गर्ने, सबैले नमस्कार जयबहादुर भन्थ्यो होइन, तर उसको हालत यस्तो भयो
अँ अँ, अनि कस्तो खालको बुद्धिजीवी भन्नु त उहाँ, आफ्नै भान्जी पनि नदेख्ने?
होइन। बुद्धिजीवी उसको बुद्धि अब त्यस्तै छ, सबैले जयबहादुर मान्थ्यो कहीँ काहीँ होइन, केही काम पऱ्यो ल जयबहादुर आइदिनु पऱ्यो यहाँ, भनौँ बैठक बसिदिनु पऱ्यो, यस्तो कुराहरू यस्तो छानिदिनु पऱ्यो, छलफल गराइदिनु पऱ्यो, मिलापत्र भन्थ्यो होइन गाउँमा,
अँ हजुर, छलफल गराइदिनु पर्यो, मिलापत्र गराइदिनु पर्यो। अब गाउँमा त हुन्छ नि त होइन, कागजपत्र लेखिदिनु पर्यो, सबै उसले गर्थ्यो।
लेखिदिनु पऱ्यो गर्थ्यो, गर्नु चाहिँ काहीँ काहीँ होइन।
हजुर
तर अब के उसको बुद्धि त्यस्तो आयो, अब के उसको भान्जी स्वयं भान्जी, अनि के गर्नु, हामी त अब पल्लो, मेरो त पल्लो डाँडा होइन, यहाँ अब पर पल्लोपट्टि, यहाँ त अब उनीहरू त छिमेक होइन, यहाँ हाम्रो भदै उहाँ हुनुहुन्छ, मेरो भदै हो, यसले अन्यमा परेको छ, न्याय कसरी पाउनु पर्ने भन्ने हिसाबले त तपाईँहरूमाथि बिन्ती बिसाएको मात्रै हो है हामीले।
हजुर, डाँडा पारी गाउँ। हजुर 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 हजुर। दर्शकवृन्द, यहाँ बुवाले भनिसक्नुभयो जुन 15 वर्षको नाबालिका जुन आफ्नै मामाबाट बलात्कृत भएर अहिले पेटमा 6 महिनाको बच्चा उनको पेटमा हुर्किरहेको छ र यहाँ बुवाले भने जस्तै अब ती पीडित 15 महिनाको सानो नाबालिका र उनका पेटमा हुर्किँदै गरेको 6 महिनाको बच्चाले न्याय कहाँ पाउने है?
हजुर
होइन? कहाँ गएर न्याय खोज्ने? उहाँहरू एउटा निम्न एकदमै गरिब परिवारको चाहिँ हुनुहुन्छ।
निम्न निम्न निम्न
उहाँहरू सम्बन्धित ठाउँमा गएर राम्रोसँग बोल्न पनि सक्नुहुन्न, यहाँको सबैले भन्नुभएको छ, होइन?
सक्नुहुन्न सक्नुहुन्न सक्नुहुन्न।
जुन बलात्कृत महिला बहिनी हुनुहुन्छ, बच्चा 15 वर्षको नाबालिका, ऊ पनि अहिले त्यति धेरैसम्म पढेको पनि होइन रहेछ, 4-5 कक्षासम्म मात्रै पढेको रहेछ, होइन?
हजुर हजुर होइन हजुर। उसले बोल्नु पनि राम्रो सक्दैन, जान्दैन भनौँ होइन।
हजुर,
आफ्नो कसरी बोल्नुपर्ने के गर्नुपर्ने भन्ने उसलाई थाहा पनि हुँदैन त्यो छ।
थाहा पनि छैन।
त्यो अपाङ्ग भनौँ सिधा भनौँ सिधासँगले भनौँ, उसले जुन अब होइन पीडितमा परेर त्यो भनौँ
उसलाई जे थाहा थियो भन्यो, सिधासँगले भन्यो। कसले पीडा दियो त्यो त थाहा हुन्छ नि त, त्यो भन्यो।
थाहा हुन्छ, उसले भन्यो भनिसक्यो।
तपाईँहरूलाई यो कुरा कहिले चाहिँ थाहा भयो, कति समयपछि थाहा भयो?
यो त हामी त हिजो अस्ति नै थाहा पाएको। हिजो अस्ति भन्नाले जुन स्कुलबाट विद्यार्थीबाट उहाँले होइन अब सरहरूले यो नानी यस्तो छ यस्तो छ,
थाहा पाउनु भएको चाहिँ कति महिना, कति समय भइसक्यो?
हामीले थाहा भएको त महिना दिन पनि अहिले महिना डेढ महिना पनि भएको छैन हौ। हामीले थाहा अनि त्यो
अनि ल 1.5 महिना भइसक्यो। 1.5 महिनामा त्यो मान्छे जयबहादुर भन्ने मान्छे अझै पनि पक्राउ परेको छैन।
पक्राउ परेको छैन। र त हामीले उहाँ गयौँ र त यो हजुरलाई अब तपाईँहरूमाथि बिन्ती किन पक्राउ भएन त, के भएर त, कि अब उहाँ कि अब डेसुवाले नै कान नसुन्नु भएको हो कि सुन्ने जुन भएको छैन कि भन्ने हिसाबले हजुरहरूमा चाहिँ अनि हजुर
त एउटा कुरा भनौँ बुवा, त्यो जयबहादुर भन्ने मान्छे 71 वर्ष पुग्यो।
पुग्यो।
अब यो उसले घटना साँच्चीकै गराएको हो भने उसले त सजाय त भोग्नुपर्छ।
हजुर सधैँ भोग्नुपर्छ।
अब कति वर्ष बाँच्ला, बाँकी जिन्दगी त जेलमै बिताए जस्तो भयो त।
हजुर जेलमै बिताएमा उहाँ हाम्रो
अब त त्यो कुरा त सोच्नु पर्थ्यो। कति बुद्धिजीवी मान्छे कस्तो है।
हो भनौँ हाम्रो यो 3 नम्बर के गुप्तेश्वरको अध्यक्षले भन्नुभयो होइन, काङ्ग्रेसको अध्यक्षले भन्नुभयो अब नानीको उसको जन्म त सबै हेर्दाखेरि आहा यो बुढो मान्छे त अब उसको जेल त जेलमै बित्ने रहेछ भने त्यो हाम्रो असै हलदार हुनुहुन्छ लिम्बू होइन दावा चौकी, उहाँले पनि आहा यो बुढो मान्छेले अब उसको जिन्दगी त जेलमै बित्ने रहेछ भनेर पनि भन्नुभयो।
हजुर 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 हजुर।
अनि उहाँले हामीलाई भन्नुभयो कि ल जानुहोस् तपाईँ सिधै उहाँ गएर यसरी यस्तो अब दिनुहोस्, माथि थानामा दिनुहोस्, अनि उहाँले के गर्नुहुन्छ उहाँले छानबिन हुन्छ भनेर भन्नुभयो कि। अनि त्यही कारणले गयौँ, तर अब खोइ त्यतिखेर
अनि 1 महिनासम्म पक्राउ परेको छैन।
पक्रेको परेको छैन।
प्रहरी प्रशासनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
प्रशासनमा त अब हामीले भन्छौँ कि चाँडोमा चाँडो त्यो अपराधीले पक्रेर ल्याउनुहोस् भन्छौँ, तर सुनिदिनु सकेन, सुनिएन र तपाईँहरूमाथि।
हजुर, पक्कै पनि यो भिडियो सम्बन्धित निकायले हेर्छन् होइन, उहाँहरूले हेर्नुहुन्छ, तपाईँको कुरा उहाँहरूले हेर्नुहुन्छ है।
हजुर हजुर हजुर
यो कुरालाई उहाँहरूले ध्यानमा राखेर तपाईँको काम, तपाईँको जुन बच्चाको अपराधी छ, तपाईँहरूको यो के गाउँ ठाउँमा भएको होइन, तपाईँको वल्लो यो ठाउँ तपाईँको डाँडापारी गाउँ होइन, तर जुन 15 महिनाको बच्चा चाहिँ अब बलात्कृत छ, उनको जुन आरोपित अहिले पक्राउ परेको छैन, त्यो मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गरिदिनु पर्यो भनेर चाहिँ बुवाको अनुरोध छ होइन, प्रहरी प्रशासनमा पनि।
हजुर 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 पक्राउ परेको छैन। हजुर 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 मेरो हजुर
र चाँडोभन्दा चाँडो न्याय पाउनु पर्यो, यो अन्याय भयो, यो के गरेको भनेर चाहिँ उहाँहरूको कुरा छ होइन।
हजुर। अन्यायमा परेको मान्छे कसरी न्याय पाउनु?
हजुर
र हजुरहरूमाथि हामीले बिन्ती बिसाउँदैछौँ होइन।
हजुर हजुर।
हामी जस्तो मान्छे, गरिब जस्तो मान्छे चाहिँ कसैले सुन नदिने रहेछ त, कसैले हेरिदिन्छ त, हेरिदिएन। नहेरिदिए पछाडि अब यस्तो छ त बवाल। अनि लु हिँड त जहाँसम्म सोध्दै खोज्दै जाउँ न भने हामी गएकै हो हजुर। उहाँ चाहिँ अब थानासम्म चाहिँ हामी गएकै हो। यहाँ हाम्रो भतिज
प्रहरी प्रशासनले चाहिँ के भन्दैछ अहिलेसम्म, सोध्नु बुझ्नुभयो तपाईँले?
होइन, उहाँले त अब खोज्दैछौँ खोज्दैछौँ भन्नुहुन्छ, तर खोजेको त खोइ अब खोजेको त पक्रेको छैन। फेरि उसको जहाँले के भन्छ अरे भने कसरी पक्रिँदो रहेछ देखौँ भन्छ अरे होइन, यहाँ कतै कतै होइन।
ए अँ, अनि के नेपालमा प्रहरी प्रशासन छैन, निकाय छैन?
हजुर हजुर
यहाँ चाहिँ बालबालिकालाई जबरजस्ती बलात्कार गर्दै हिँड्ने, यस्ता जघन्य अपराध गर्दै हिँड्ने, अनि के कसरी पक्रिन्छ भन्दै उल्टो धम्की पनि दिने।
हजुर दिँदैछ त रहेछ त यहाँ, कसरी मेरो बुढाले पक्रिँदो रहेछ त देखौँ त भन्छ अरे होइन उसको बुढी चाहिँ। अनि त्यसरी धम्की दिन्छ होइन।
भोलि कानुनले च्याप्पै पक्रेर चाहिँ ल्याएको बेलामा कसरी पक्रिँदो रहेछ भन्ने कुरो त त्यतिखेरै थाहा हुन्छ नि होइन?
हजुर हो त। अनि
दर्शकवृन्द, यो बुवा जुन हाम्रो बुवाले कुरा गरिराख्नु भएको छ यो कुरा, र यहाँ एउटा जङ्गलको बस्ती छ, यहाँनिर जङ्गलै जङ्गल छ, यहाँदेखि माथि बस्ती छैन, यता पनि बस्ती छैन, एउटा झोप्रो घर छ।
जङ्गलै जङ्गल छैन छैन
र हामीले यो ठाउँ, यो ठेगाना हामी भन्न सक्दैनौँ र जुन बलात्कृत नाबालिकाको चाहिँ यो ठाउँ ठेगाना र उहाँको नाम हामी सार्वजनिक गर्न सक्दैनौँ, उहाँको प्राइभेसीको कुरा हो र कानुनले पनि दिँदैन, यो कुरा बुझ्नुहोला। र जुन आरोपित चाहिँ अहिले फरार भनेर चाहिँ भनिराख्नु भएको छ यहाँका स्थानीयवासीले, र आरोपित जयबहादुर राई 71 वर्षको आफ्नै मामाले चाहिँ 15 वर्ष, भर्खर 15 वर्ष टेक्दै गरेको भान्जीलाई जबरजस्ती ओछ्यानमा लगेर जबरजस्ती चाहिँ करणी गरेको कुराहरू यहाँका स्थानीयवासीले हामीलाई गर्नुभएको छ। एकदमै साँचो कुरा गर्नुभएको छ उहाँहरूले, ठेट कुरा गर्नुभएको छ।
हजुर
सबै हामी यहाँ बुझ्यौँ, यो गाउँ एकदमै, यो एकदम दुर्गम गाउँ छ होइन।
हजुर हजुर,
जस्तो बुवा तपाईँ उमेरको मान्छे, तपाईँसँगैको मान्छे, तपाईँ बराबरको मान्छे,
बराबरकै मान्छे हो।
त्यति उमेर पाएको मान्छेले पनि यस्तो अपराध चिताउँदो रहेछ है।
अपराध चाहिँ चौँडो छ। अनि के गर्नु त अब, खोइ उसको स्वयं भान्जी है, फेरि स्वयं भनौँ होइन, भान्जी उसको आमा त अब उसको बहिनी, अनि उसको आत्मामा
अनि आफ्नै बहिनी, अनि उसको खुन, उसको आत्मा, ओहो
आएको त बुद्धि,
हजुर, यो त
एउटा अलिकति अन्न खाने त अलिक बुद्धि आउनुपर्छ नि हौ।
हजुर हजुर,
तर बुद्धि उसको के भएको, तर उहाँहरू के भनेदेखि मैले भन्नु खोज्छु कि अलिकति सम्पत्ति भएको मान्छे जे भए यो मान्छे त यो मान्छेहरू केही गर्नु सक्दैन, केही ठाउँमा जानु सक्दैन, मैले जे गरे पनि हुन्छ, पैसाले पेल्छु भन्ने हिसाब किताबले पनि होला भनिन्छ होइन।
ए अँ हजुर, ओहो, हेपेको जस्तो पो भयो त। उनीहरू सायद तिनीहरूले त्यो सोच्यो होला।
हेपेको त होला, सोच्यो होला भन्दैछु म होइन। नभएदेखि यस्तो आफ्नो भान्जी जस्तो मान्छेलाई होइन यस्तो बल गनाउनुहुन्छ त, यसो
हजुर, यस्तो आफ्नै भान्जी, आफ्नै चाहिँ उहाँको चाहिँ के दिदी कि बहिनी भन्नुभयो, बहिनीको अवस्था यस्तो छ होइन, चेलीको अवस्था यस्तो छ, भाना भान्जीको लागि बरु सरसहयोग हुन्छ कि आर्थिक सहयोग हुन्छ कि होइन, उहाँहरूलाई के गरेर राम्रो ठाउँमा शिक्षा दीक्षा दिन सकिन्छ कि होइन, त्यतातिर उहाँहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ, कसरी चाहिँ उहाँहरूलाई सल्लाह दिन सकिन्छ, राम्रो ठाउँमा कसरी पढाउन सकिन्छ, भोलि गएर यो भान्जा भान्जी पनि मेरो छोराछोरी जस्तै हो, उनीहरूको पनि भविष्य बिग्रिन्छ भनेर चाहिँ एउटा सल्लाह सुझाव होइन, एउटा सहयोग हुन्छ नि, त्यो गर्नुपर्ने ठाउँमा उल्टो पीडा पो दियो त।
बहिनी यस्तो छ। हजुर हजुर, हो त। हजुर, ठाउँमा उल्टो पीडा, पीडा महापीडा, यहाँभन्दा उता पीडा हुँदैन। उहाँ साँच्ची नै भनेदेखि यो नानी उस्तै ठाउँमा ज्यान नै फाल्ला जस्तो होइन, उसलाई के उसलाई थाहा छ र होइन, म जसो गाउँ भन्ने हो। तर उहाँको अलिक सोच्ने कम्ती नै छ, उसको सोचाइ कम्ती छ, बडा बिचरा उस्तै बोल्नु पनि जान्दैन पनि त्यति होइन।
हजुर
चाहिँदो सोध्यो भने चाहिँदो बोल्छ, त्यहाँदेखि बोल्नु जान्दैन पनि, जान्दैन भने अपाङ्ग भनौँ, अपाङ्ग पनि होइन होइन, बोल्नु सक्छ, बोल्छ होइन, तर त्यति अब यताउतिको होइन, छटाइफटाइको होइन कोही मान्छे बडा।
हजुर हजुर।
अब यहीँ मामाहरू हुनुहुन्छ होइन, उसको बाबा त्यहीँ हुनुहुन्छ।
तर उहाँ यस्तो ल बिचरा सोझो पनि सोझो, महा सोझो होइन।
सोझो महा सोझो।
मामाले जुन कुरा चाहिँ अघि दिदीले गर्नुभयो होइन, पछि उहाँहरू सबैले सोध्नु भएछ, मामाले ओछ्यान आफ्नो ओछ्यान यता लाउनु भयो, भान्जीको ओछ्यान अर्कोतिर लायो होइन, अनि उहाँहरू छुट्टा छुट्टै सुतेको, तर मामा जबरजस्ती आएर चाहिँ करणी गर्यो होइन।
हजुर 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 हजुर,
त्यस्तो पीडा पनि उहाँले लुकाएर राख्यो कि
लुकाएर हजुर
भान्जीले।
हजुर, भान्जीले अब
यो कुरा उहाँले पहिल्यै खोलाएको भए त्यो मामा भन्नेलाई त्यतिखेरै यहीँ कडा ज्याप समाइसक्थ्यो होइन।
समय हाल्छ नि, तर अब के गर्नु, उता अब स्कुलबाट मात्रै थाहा भयो। अब स्कुलबाट जस अब उहाँ सरहरूले त अब पिटी विद्यार्थी पिटी
अब विद्यार्थी हो, बच्चा छ, अब पेट ठुलो भयो, त्यो पिट्टु कि के खेलाउँदा थाहा भएको अरे होइन।
ठुलो भइसकेको छ, उहाँ पिटी खेल्दा आउँदाखेरि अब कसैले घचर्दैला होइन भने अब यो कस्तो हुन्छ भने उहाँलाई थाहा भएर हामीलाई सुझाव भएको, नभए खोजीनीति गरेको हामीले थाहै थिएन हामीलाई त के पत्तो पाउनु होइन।
अँ बल्ल अनि बल्ल तपाईँहरूले खोजी नीति गर्नुभयो, नत्र त थाहै थिएन। ओहो, ल ठिक छ बुवा, तपाईँलाई विशेष धन्यवाद छ।
अनि त्यसरी त्यस्तो भएको छ। हजुर
दर्शकवृन्द, बुवाले जुन पीडित परिवारको लागि जुन कुराहरू गर्नुभएको छ, एकदमै दुःख लाग्दो कुरा गर्नुभएको छ।
हजुर हजुर
यो सुन्दा पनि है एकदमै दुःख लाग्छ दर्शकवृन्द।
हजुर हजुर
यो पीडित परिवारको न्यायको लागि भए पनि एक सेयर गरिदिनु होला।
हजुर,
र जुन 15 वर्षको भान्जी, त्यो पनि शिक्षित पनि होइन, उहाँ शिक्षाको पनि एकदमै कमी छ।
कमी कमी
15 वर्षसम्म पनि उहाँले अहिले 5 कक्षासम्म मात्रै त्यो पनि पढेको भन्दाखेरि धेरै नै उहाँको शिक्षा कम हो होइन।
हजुर हजुर हजुर
र उक्त अशिक्षित भान्जी एउटा गरिब निमुखामा जन्म लिएकी छोरीलाई आफ्नै मामाले यसरी जबरजस्ती करणी गरेर अहिले विभिन्न किसिमको चाहिँ पन्स्याइदिने, कतै कलाइदिने, के गर्ने के गराउन खोज्ने भन्ने खालको कुराहरू पनि घाइँघुइँ सुन्नमा आएछ। एकदमै दुःख लाग्यो है। यो महाजघन्य अपराध भोजपुर भन्ने ठाउँमा, भोजपुर भन्ने जिल्लामा भएको छ र सम्बन्धित निकायले पनि पक्कै पनि यो भिडियोलाई एकदमै ध्यानाकर्षण गरेको छ भन्ने हामी विश्वास गर्दछौँ। र अर्को कुरो के रहेछ भने यसरी आफ्नै घरभित्र दुश्मन खोज्न टाढा जानु पर्दैन, अपराधी खोज्न टाढा जानु पर्दैन भन्ने कुरा पहिला पहिलाका बुढापाकाहरूले गर्थे, होइन बुवा?
पर्दैन हजुर, पर्दैन। हजुर हो,
यहाँ पनि अपराधी आफ्नै घरभित्रको एउटै मामा, आफ्नै सख्य मामा अपराधी भनेर चाहिँ यहाँका स्थानीयवासीले भनेको छ र आरोपित जयबहादुर राई अहिले फरार भागेको छ,
हजुर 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 हजुर। भएको त अब खोइ छैन छैन, गर्दैन।
सम्पर्कमै छैन, फोन पनि गर्दैन, तपाईँहरूले गर्दा नि उठाउँदैन।
के को उठाउँछौँ हामीले त, कहाँ झन् साह्रो उठाउँदै उठाएन हामीले त। अब यहाँ गाउँमा उनीहरूको दाजुभाइतिर कता कता गर्दै होला नि, गर्नु त।
दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा जस्तोको तस्तै कमेन्टमा दिनुहोला र हामी थप फलोअप रिपोर्ट पनि हामी ल्याउनेछौँ। यो घटनाको जरासम्म हामी जसरी पनि पुग्ने कोसिस गर्नेछौँ कि यो घटना भइसक्यो, अपराधी पत्ता नलगेन्जेलसम्म, अपराधी पक्राउ नपरिन्जेलसम्म हामी निरन्तर फलो दिने बाचाका साथ बिदा हुन चाहे। हस्त, नमस्ते।